के कुरो हो? के कुनै समस्या छ?
सर, तपाईँले भनेअनुसार एसटी, एसटी, एमएसएमईद्वारा सरकारी निविदाहरूमा भागीदारीलाई सपोर्ट गर्नेवाला सरकारी योजनाहरूको मैले पत्ता लगाएँ अनि मैले एनएसआइसीको सिङ्गल पोइन्ट रेजिस्ट्रेसन योजनाबारे थाहा पाएको छु।
धेरै राम्रो। त फटाफट हाम्रो कम्पनीलाई यस योजना अन्तर्गत पञ्जीकृत गराऊ।
सर, सिङ्गल पोइन्ट रेजिस्ट्रेसन योजना अन्तर्गत पञ्जीकरण गराउन वार्षिक टर्नओभर अनुसार 5,000देखि 1 लाख रुपियाँसम्मको शुल्क तिर्नुपर्नेछ।
यो त निकै धेरै हो। हामी त पहिले नै आर्थिक सङ्कटमा छौँ। के यसलाई कम्ती गर्ने कुनै तरिका छ? के कुनै उपाय छ?
सर, यसलाई कम्ती गर्नु त असम्भव लाग्छ।
चिन्ता नगर्नुहोस्, यो सम्भव छ। तपाईँको म सम्भव हुँ। मलाई तपाईँ जस्ता अनुसूचित जाति वा अनुसूचित जनजातिका उद्यमीहरूलाई सहायता गर्न नेसनल सेड्युल कास्ट सेड्युल ट्राइब हबद्वारा नियुक्त गरिएको हो। त तपाईँ कसरी मद्दत गर्न सक्नुहुन्छ? सूक्ष्म, लघु एवं मध्यम उद्यम मन्त्रालयको पहल नेसनल एससी एसटी हबले सेड्युल कास्ट र सेड्युल ट्राइब उद्यमीहरूको स्वामित्व भएका एमएससीजलाई सिङ्गल पोइन्ट रजिस्ट्रेसन स्किमद्वारा सरकारी टेन्डर्समा भाग लिन अनेक प्रकारले मद्दत गर्दछ। सिङ्गल पोइन्ट रजिस्ट्रेसन स्किम निविदा प्रक्रियासँग जोडिएका विभिन्न खर्चहरूको बोझलाई कम गरेर एससी एसटी एकांशहरूलाई सरकारी निविदाहरूमा भाग लिन सजिलो बनाउँदछ। सरकारी विभाग र पिएसयु विभिन्न प्रकारका सामानहरूका सबैभन्दा ठूला खरिददार हुन्। ए, त फेरि यस योजनाको बारेमा अलिक विस्तारले बताउनुहोस्। अवश्य, म तपाईँलाई योजनाहरूका फिचर्स र फाइदा बताउँछु। सिङ्गल पोइन्ट रजिस्ट्रेसन स्किमले पञ्जीकृत एससी एसटी एकांशहरूलाई अनेकौं तरिकाले फाइदा पुर्याउँछ, जस्तै कुनै शुल्क बिना निविदा दस्तावेज जारी, धरोहर राशि जम्मा गर्नबाट छुट, निविदाहरूमा न्यूनतम 1 जमा 15%का मूल्य ब्यान्डभित्र एमएससीका उद्धृत मूल्यलाई पनि न्यूनतम एक मूल्यमा ल्याएर आवश्यकताको 25%को एक हिस्सा आपूर्ति गर्ने अनुमति दिइनुपर्दछ, जहाँ एमएससीको मूल्य सबैभन्दा कम छैन। सार्वजनिक खरिद नीति अनुसार प्रत्येक केन्द्रीय मन्त्रालय, विभाग र पिएसयुले आफ्नो वार्षिक आवश्यकताको 25% एमएससीबाट प्राप्त गर्नुपर्नेछ। यसमा 4% अनुसूचित जाति र अनुसूचित जनजातिका एमएससीका लागि निर्धारित गरिएको छ। सार्वजनिक खरिद नीति अनुसार अनिवार्य रूपले सरकार एससी एसटी एमएससीबाट 4% खरिद गर्नका लागि बाध्य छ। त म यस योजनाको लागि पञ्जीकरण कसरी गर्न सक्दछु? आउनुहोस्, विस्तारले जानौँ सिङ्गल पोइन्ट रेजिस्ट्रेसन स्किममा पञ्जीकरण कसरी गर्ने हो। एनएसएचको वेबसाइट www.scsthub.in मा जानुहोस्। तपाईँले एनएसएसएचको ल्यान्डिङ पृष्ठ देख्नुहुनेछ। माथि दिएका ट्याब्सबाट सब स्किम्समा जानुहोस्। तपाईँले एउटा ड्रप डाउन मेनु देख्नुहुनेछ, जसमा नेसनल एससी एसटी हबद्वारा दिइराखिएका विभिन्न योजनाहरूका नाम हुनेछन्। सिङ्गल पोइन्ट रेजिस्ट्रेसन स्किममा क्लिक गर्नुहोस्। योजनाको ल्यान्डिङ पृष्ठ तपाईँ सामु खुल्नेछ। त्यहाँ तपाईँ देख्नुहुनेछ रजिस्टर now box. त्यसमा क्लिक गरेपछि nsicspronline.com को वेबसाइट खुल्नेछ, जहाँ अनलाइन रजिस्ट्रेसन फारम पाउनुहुनेछ, जसलाई भरेर तपाईँ अनलाइन जम्मा गर्न सक्नुहुन्छ। फारम भर्न कुनै कठिनाई हुन्छ भने टोल फ्री नम्बरद्वारा वा नजिकको एनएसएसएच वा एनएसआइसीका कार्यालयमा गएर दूर गर्न सक्नुहुन्छ।
एकचोटि फारम जम्मा भएपछि कति समय लाग्दछ रेजिस्ट्रेसन पुरा हुनमा?
सही प्रश्न। आवेदन गरेपछिको प्रक्रिया बुझ्नु महत्त्वपूर्ण छ। आवेदकबाट अनलाइन आवेदन र दस्तावेज प्राप्त भएपछि दस्तावेजहरूको जाँच र एकांशको तकनिकी निरीक्षण गरिन्छ। दस्तावेजहरूको जाँच र निरीक्षणपछि एसपिआरएस रजिस्ट्रेसन सर्टिफिकेट जारी गरिन्छ। रजिस्ट्रेसन सर्टिफिकेट प्राप्त भएपछि तपाईँको एकांशले ती सबै फाइदाहरू हासिल गर्न सक्दछ जो अघि हामीले बताएका थियौँ। के रजिस्ट्रेसनको लागि हामीले कुनै फिस वा शुल्क तिर्नुपर्नेछ? एससी एसटी एकांशहरूका लागि रजिस्ट्रेसन त्यसको रिन्युअल र रजिस्ट्रेसन सर्टिफिकेटमा कुनै पनि प्रकारको संशोधनका लागि 100% सब्सिडी छ र यी सबै मात्र 100 रुपियाँ प्लस जीएसटीको टोकन राशिमा उपलब्ध छ।
अनि यस योजनाको लाभ हामीले कहिलेसम्म लिन सक्दछौँ?
साथीहरू, जहिलेसम्म नेसनल एससी एसटी हब अर्थात् एनएसएसएच योजना छ, त्यति बेलासम्म यो योजना छ वा फेरि एमएसएमई मन्त्रालयको अर्को दिशा निर्देशसम्म यो योजना वैध छ। त्यसैले चाँडो गर्नुहोस् र यस योजनाको लाभ लिनुहोस्। आशा छ तपाईहरूले सबै कुरो बुझ्नुभयो होला। त अब म हिँडेँ। सम्भव एकैछिन पर्खनुहोस्। यो बताउनुहोस्, रजिस्ट्रेसन पुरा गर्न मलाई मद्दत कसले गर्नेछ? चिन्ता नगर्नुहोस्, प्रक्रियासित सम्बन्धित कुनै पनि सूचना वा जानकारी चाहिन्छ भने एससी एसटी एमएससी एकांशहरूले nsshsupport@nsic.co.in मा मेल पठाएर जानकारी प्राप्त गर्न सक्दछन् वा टोल फ्री नम्बर 1800111954 मा कल गर्न सक्नुहुन्छ। आशा छ अब तपाईँका प्रश्नहरू समाप्त भए होलान्। हजुर, धेरै धेरै धन्यवाद सम्भव। अब तपाईँ बिदा हुनुहोस् र म योजनामा पञ्जीकरणको तयारी सुरु गर्दछु।